म देखा परिरहेको छु।
हाम्रो अझै टिकटक बनाउने कार्यक्रम सकिएको छैन। Thank you so much साथी। अर्को साथी के के टिप्नु भयो हजुर? ब्युटिफुल दिदीहरू। ठाउँ चाहिँ यस्तो रहेछ। सो यहाँ गेट रहेछ। टिप्न लाग्छ। हेलो।
हाई हाई दी।
हाई विशुद्धि। सबजना राम्री राम्री भएर आएर अब हामी चाहिँ अलिअलि यहाँ आउन बाँकीहरूलाई चाहिँ कुरिरहेको छौँ होइन। बहिनी अघि फोन गरी गरी रेडी भएर
आज हामी के रेडी भएको, यस्तो जाडो होला भनेर यहाँ स्वेटर पनि बोकेर ल्याएको छु।
मलाई चाहिँ नबोकौँ नबोकौँ भनेर सल्लाह गरेर त लास्टमा त हातमा त केटी त टुई टुई बोकेर।
चिसो हुन्छ भनेर कि दी, अझ म त कम्फर्टेबल जुत्ता पनि लगाएर आएको छु, नो चप्पल।
ठिक छ, अब चाहिँ हामी एकछिनमा कति बजेको 9:45मा हो दिदी खास हिँड्ने चाहिँ।
Hello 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 beautiful सिस्टरहरू।
hello hello हेलो साथी। अब चाहिँ अलमोस्ट सबैजना आइपुग्नु भयो होला है। अब उता गएर हामी के गर्ने हो है।
हो दी, रमाइलो गर्नुपर्छ
अब चाहिँ हाम्रो फाइनली गाडी हिँडिसकेको छ। त यहाँबाट कति मिनट टाढा हो तिमीलाई थाहा छ?
मैले ल्याएको थिएँ, त्यस्तो खासै टाढा त छैन, खासै टाढा त छैन।
हो, त्यसो भए हामी एकछिनमा पुग्छौँ। अनि त्यसपछि कस्तो रहेछ हेर्ने, फोटोजहरू खिच्ने, स्ट्रबेरीहरू। तर त्यहाँनिर चाहिँ अर्ग्यानिक के अरे तरकारीहरू के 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 पनि पाइन्छ भनेको। तर एउटा के के गर्न पर्ने रहेछ भने झोला चाहिँ बोकेर आउनु पर्ने रहेछ। तर हामीले ब्याग बोकेर आएछौँ, यस्तो मिनी ब्याग बोकेर आएछौँ होइन। सो हामीले केही पनि लान मिल्दैन त्यहाँ गएर। ठाउँ चाहिँ यस्तो रहेछ छिर्ने, यहाँबाट सच्च लाएर पोज दिन थालिसक्नु भयो। ओ यहाँ त अरू पसल पनि छ त।
कति राम्रो है।
ठाउँ चाहिँ यस्तो रहेछ है। Wow nice. पसलहरू पनि के कस्तो राम्रो होइन, नाइस। ब्युटिफुल दिदीहरू। हाई आर्जु दिदी। Hello hello. यतातिर चाहिँ सामान किन्ने ठाउँ पनि रहेछ भित्र चाहिँ। सो यो चाहिँ सामानहरू चाहिँ एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ यस्तो गर्लिजहरूले लाउने सामानहरू पनि होइन, नाइस झुम्काहरू पनि सबै रहेछ। अब चाहिँ यता फुड पिकिङको लागि चाहिँ यता जानुपर्ने रहेछ होइन। सो let's go, म देखाउँछु कस्तो छ भनेर। This is the entry. So food picking गर्न जानलाई चाहिँ यतैबाट निस्किनु पर्छ। यो चाहिँ डिफ्रेन्ट साइड रहेछ। This is चाहिँ यो चाहिँ सपिङहरू गर्ने ठाउँ, सामान किन्ने ठाउँ रहेछ होइन। सो मेरो बहिनीले मेरो फोटो खिचिदिने रे, खिचिदेऊ न ल। सो अब चाहिँ ओ त्यता रहेछ नि त फुड पिकिङ गर्ने ठाउँ चाहिँ। वाउ, ओइ त्यता म ओइ ओइ मकै बारी पनि छ कि क्या हो? Let's go. ओ उता जानुपर्ने रहेछ नि त फुड पिकिङ गर्न चाहिँ। Let's go. ओइ मैले यहाँ त मकै बारी पो देखेँ त हौ युकेमा फर्स्ट टाइम। ओ मेज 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 भनेर रहेछ नि त मकै बारी। वाउ।
म देखाउँछु है। ओ मेज मेज भनेर चाहिँ यहाँ मकैबारी पनि रहेछ। सो फुड पिकिङको लागि चाहिँ हामी यता जानुपर्ने रहेछ। सो सँगसँगै हेरौँ कहाँ रहेछ। छिर्ने ठाउँ चाहिँ यस्तो रहेछ। सो यहाँ गेट रहेछ। ओइ के हो? ए स्टार्ट भइसक्यो।
हो मिठो छ।
त्यही त भने मकैबारी। के भन्यो दिदी?
मकैबारी दरेम दरेम।
ल मैले दिदी फर्स्ट टाइम देखेको है युकेमा मकै। ए टिकट लिने ठाउँ रहेछ होइन? अँ this भयो होइन?
This way, straight.
पुरै फार्म त मजाको बनाएको छ है।
अनि
पुरा हिँडी हिँडी यसरी जान पर्ने रहेछ है। ए फार्महरू त यस्तो यस्तो रहेछ नि त है।
नाइस है।
अँ
यति हेऱ्यो भने कति आनन्द आउने क्या।
ऊ त्यता रहेछ नि त बारी, बारीहरू त अझ उता रहेछ।
अँ क्या
पानी त पर्छ क्या त्यहाँ, हेर न बादल हेर त त्यहाँ।
उताबाट
पानी त कालै भएर आइसक्यो बादल त। यता के लगाइरहेको रहेछ फार्म पुरै होइन? यो पनि कति ठुलो हो।
Thank you. तपाईँको नाम
त्यति भइहाल्यो नि, पुरै नेम लेख्नुपर्छ।
एस।
ऊ सनफ्लावर सबैजना पुगिसक्नुभयो। सनफ्लावर त कति धेरै रहेछ यहाँ, तर एकदमै पातलो भएर फोटोहरू चाहिँ केही राम्रो आएन। पछाडि चाहिँ मकैबारी छ, यहाँ सनफ्लावर छ। सो यहाँ चाहिँ म छु। तर कति धेरै मौरीहरू के ठुलो ठुलो, डर पनि लाग्ने, तर it's beautiful. Wow बहिनी कस्तो लाग्यो त नि सनफ्लावर?
हजुर। नाइस है।
अँ
न त्यस्तो नराम्रो छैन, राम्रै छ, तर कस्तो कुनै कुनै चाहिँ यता साइड फेस गर्ने।
अँ तर अलिक बाक्लो चाहिँ रहेनछ, तर परबाट हेर्दा चाहिँ राम्रै देखेको होइन। त्यसरी लान त मिल्दो रहेछ हेर, तर अब it's okay.
बाहिर।
यतिमै यति घुमेरै खुसी। यतातिर चाहिँ कति राम्रो राम्रो रहेछ हेर न सनफ्लावर।
अँ के है,
अहिलेको चाहिँ अलिक पातलो कस्तो कस्तो थियो हेर त, यहाँ फक्रक फक्रक फक्रेको वाला रहेछ के।
ठुल्ठुलो पनि रहेछ के, कस्तो सबै यता फेस गर्ने रहेछ क्या है।
अँ अँ नाइस नाइस।
किन होला यता फेस गर्ने चाहिँ?
तिमी के लाने हो त्यो मकै?
स्ट्रबेरी चाहिँ मकै त त्यस्तो खासो कसले खान्छ, एक्लै त के खानु।
खै झोला ल्याउन पर्ने रहेछ। उही काउली फ्लावर्स, क्याबेज, ब्रोकली पाउने रहेछ नि त
ए अन्त है क्याबेज त मैले यहाँ आएको देखेकै छैन। क्याबेज पो खानु मन थियो, तरकारी क्याबेजको कस्तो मिठो हुँदो रहेछ।
त्यहाँ। हेरौँ न त, गएर हेरौँ त अब त।
अँ जाउँ जाउँ जाउँ।
वाह
काउली एउटा लानु पर्ला, एउटा क्याबेज लानु पर्ला नि बरु।
तर काउली कस्तो खालको पाउने रहेछ हेर्नु पऱ्यो, नभए काउली त हामीलाई एकदम मनपर्छ, मामुलाई मलाई काउली, आलु काउली मटर हाल्दा कम्ता मिठो हुन्छ होइन।
अँ हो नि।
ऊ हेर न बिटरुट, फ्रेन्च बिन्स के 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 पाउने रहेछ ल।
ए जुकिनी सनफ्लावर गाडी आयो।
वाउ। तर अब अर्कोचोटि आउँदा थाहा भयो कि हामीले झोला बोकेर आउनु पर्ने रहेछ भनेर चाहिँ थाहा भयो हामीलाई।
अँ हो
ए कति न के के नै होला भनेर सानो चिटिक्कको ब्याग बोकेर आउन चाहिँ नहुने रहेछ यहाँ चाहिँ।
हो रहेछ।
तर त्यही पनि यहाँ प्लास्टिक दिन्छ अरे बरु, त्यो ऊ लाँदो रहेछन् प्लास्टिक, हेरेर लानु पर्यो।
यहाँनिर चाहिँ के के पाउँछ भनेर चाहिँ उ यहाँ लेखेको रहेछ। सो उ यता पनि बिटरुटहरू के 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 भनेर यहाँ लेखेको छ। सो अब हेरौँ के के पाउँदो रहेछ गएर। Let's see. तर काउली राम्रो रहेछ भने चाहिँ काउली चाहिँ लिएर आउँछु मैले, अनि मामु र म बनाएर खानुपर्छ। गाडी त यहीँसम्म आउने रहेछ नि त। यहाँ चाहिँ यसरी बिटरुट, फ्रेन्च बिन्स, यो के हो यो म्यारोज भनेको, यो सबै पाउने रहेछ। ए रहेछ नि त, त्यो प्लास्टिक दिँदो रहेछ नि त। ओके, अब ब्रोकली, क्याबेज, क्यारोट सबै। ए ओइ प्लास्टिक लियो? ए ल ल पुग्छ।
पुग्छ दुइटाले।
ए ल, यहाँ प्लास्टिक चाहिँ यहाँनिर दिने रहेछ। सो प्लास्टिकमा चाहिँ यहाँनिर किन्न मिल्ने रहेछ। ए यहाँ भटाभटी सबैजना टिप्न लाग्छन्। Nice nice, thank you. Please do not pick this crop रे, यो चाहिँ बेलामा नभएर होला। ओके, यो अनि त्यहाँदेखि काउली फ्लावर यहाँ रहेछ। ओके हेरौँ यहाँ कस्तो काउली फ्लावर रहेछ। ए उहाँ सबैजना त्यहाँ टिप्दै हुनुहुन्छ काउली फ्लावर।
दिदी ब्रोकोली लाने भने होइन?
काउली फ्लावर
काउली
हँ के भन्छ, ब्रोकली, काउली फ्लावर हेरौँ।
बुढा विकेन्डमा
ओ वा दिदी, एउटा गीतको याद आयो नि त मलाई।
टिप्ने हो दिदी यस्तो
हो नाइस। खै कस्तो हुँदो रहेछ काउली?
मैले त्यो सानोवाला लिन आँटेको, ऊ उता ठुल्ठुलो रहेछ पछाडि पछाडि।
उही राम्रो त राम्रै रहेछ है, तर कुनै कुनै चाहिँ किरा पनि लागे रहेछ है।
राम्रै छ तर कसरी भाँच्ने अब?
उही
किरा पनि रहेछ हौ यहाँ त।
हो, केयरफुल है।
किरा भेटेँ मैले।
मेरो साथीले मलाई बन्दा भाजिदिनु भयो। Thank you so much साथी।
यहाँ अर्को बन्दा यी,
अर्को साथी के के टिप्नु भयो हजुरले?
काउलीफ्लावर, फर्सी, that's it.
आमामा फर्सी पनि?
यहाँ अर्को जरा यी।
वाह वाह, ओइ ल यो गर त।
अब भाँच्छु है त,
यता ल्याऊ, के गरेको तिम्रो त्यहाँ भुइँमा?
वाह
भाँच्न आएन कि मलाई।
वाह, लट्स अफ बन्दा।
मलाई नि
हामी त कति खान्छौँ क्या यो भेज।
त्यो
thank you दिदी। यस, लट्स अफ बन्दा।
मेरो ब्याग खोइ,
I'm done. आमा के भयो कि यो?
उही मेरो ब्याग खोइ, मेरो ब्याग
ऊ त्यहाँ उतै छोडी होला। आमा के भयो कि?
ला, मेरो ब्याग खोइ।
आमा के गर्यो? ओइ ऊ त्यहाँ ब्याग। वाउ, बन्दा मनपर्छ भनेर बन्दा टिप्नलाई ब्याग छोडेर।
छ्या, के भएको दिमाग चाहिँ ए प्रभु
ओइ
लाउरेको सम्पत्ति जति जम्मै भुस होला है फेरि, होइन बहिनी? लाउरेको सम्पत्ति भुस होला ब्याग सोरेर फेरि।
है।
आमा कति धेरै तपाईँ नलाने।
म त बन्दा लैरहेको बोक्नै सक्दिनँ
आमै नि त। उही दिदी कति दिदीलाई दिनु, मलाई धेरै भइसक्यो।
किन भयो?
अँ
ओके।
छ भाजिदिन्छु।
भएन, नै पर्दैन।
तपाईँहरू बन्द केमा खानुहुन्छ आन्टी?
आलु पट्टा
अँ मिठो हुन्छ है फेरि, मलाई पनि त्यसमा आलुमा त
गरेर म त साह्रै मनपर्छ, तर बोक्न सक्दिनँ कि अब अलि धेरै नै भयो क्या।
यति बनिएर आएको त दिदी सबै किरै किरा छ हौ यो त।
हेर्नु त, मेरो त यस्तो पो परेको रहेछ।
यो त फाल्न पर्छ कि।
तरकारी टिप्ने कार्यक्रम हुँदैछ। अबै दिदी पानी पर्यो।
कालो हुँदै आएको छ है।
अबै पानी त पर्छ भन्ने त पर्यो पर्यो, पानी पर्यो गाइस,
हो, पानी पर्यो। Let's go.
पानी पर्यो। अब भागमा अब जाम जाम भन्छ सबैले।
Let's go.
Let's go guys. तरकारी टिप्ने कार्यक्रम पनि भयो।
आजको लागि न।
वाउ, thank you मेरो साथी, कति राम्री भएर आउनुभएको।
राम्रो रे, आफू कति राम्रो देखेछ त्यहाँ।
ए ल जाउँ। दिदी पानी पर्यो हौ, हेर्दा हेर्दै पानी पर्यो।
म त पऱ्यो त नि। अब यही प्लास्टिक टाउकोमा राख्ने
अहिलेदेखि नै बन्दा खाँदै जाने हो कि?
कोरामी कोरामी भोक लाग्यो भने यही कोपार्ने हो।
करेम करेम म त्यो वाह दिदीले पनि जुगाड गर्दै हुनुहुन्छ यहाँ।
मेरो कान्छा
ऊ अर्को जुगाड जोगा गर्यो।
हेलो।
हेलो कम। उही पानी पर्यो झ्याप झ्याप। भोक लागेर काँक्रो कर्याम कर्याम होइन दिदी?
भोक लागेर पेट करङ करङ
अबे कति मिठो यो काँक्रा।
है, कस्तो मिठो
मिठो है।
अँ ओहो दामी हुन्थ्यो।
त्यो खुर्सानीसँग खानु पायो भने
काँक्रा बारी पनि पछाडि नै रहेछ हौ। त्यहाँ टिप्दै हुनु खोज्दै हुनुहुन्छ त्यहाँ। अब भोक लागेको के गर्ने? स्ट्रबेरी छैन। ऊ त्यहाँ स्ट्रबेरी खोज्नलाई मान्छे त्यहाँ पुगेका छन्। स्ट्रबेरी खोज्दा भेट्यो स्ट्रबेरी छैन। आऊ के जाम अब। भेट्यो काँक्रा। नानी लाउ लाउ
धुलो धुलो पनि खानुपर्ने रहेछ भाइ।
खाऊ। भेट्यो काँक्रा गाइस।
भेट्यो दी।
काँक्रा देखा म त त्यहाँ के गरेछ भनेर।
काँक्रा दर्याम दर्याम
ढिलो भइसक्यो, भोक लागिसक्यो।
फ्रेस फ्रेस काँक्रा है गाइस,
त्यो होइन दामी हो।
मिठो छ होइन भने।
मलाई चाहिँ अलिक साउन लाग्यो जस्तै भएर रहेछ। आज येल्लो एन्ड ग्रिन चुरा होइन, ग्रिन ड्रेस साउन महिनाको। ल्याभेन्डर फिल पनि आइपुग्यो, तर लाइट नभएर चाहिँ है यहाँ टिकटक बनाउने कार्यक्रम हुँदैछ।
सबै आउँछ जस्तो लाग्यो।
Hi guys,
अनि
हाम्रो चाहिँ पर्सनल ड्राइभर गोम्दी।
ड्राइभर पर्सनल ड्राइभर हो नि त।
अब चाहिँ हामीहरू बिन्तुना जाँदैछ अल्डरसटको नेवारी रेस्टुरेन्ट। अनि त्यहाँ गएर चाहिँ अब हामीहरूले चाहिँ खानाहरू सबै अर्डर गरिसकेको छ, खाना मात्र बाँकी हो। अनि
गएर खाने अनि चट्ट लाएर घर जाने होइन।
सो साथीहरू, हजुरहरूको फ्रुट पिकिङ एक्सपिरियन्स सुनाइदिनुहोस् न त, कस्तो भयो?
फुड पिकिङ भन्दा पनि स्ट्रबेरी पिकिङ भनेर आएको, स्ट्रबेरीको अनुहार पनि देखेन हो कि होइन भन्नु त?
होइन, हो त्यो
काँक्रा खाएर
काँक्रा काउली चुचे बङ्दारे।
होइन, टिकटक बनाएको होइन, टिकटक चाहिँ बनायो होला।
क्युकम्बर खाएको चाहिँ मिठो भयो है।
तर साँच्चीमै दिदी कस्तो अर्कै थियो भाइ।
भोक लागेर नै होला त्यो त।
स्वाद भोक लागेर हो कि?
हामी भोक लागेको त त्यो के अरे मैला भएको पनि थाहा पाएन, त्यसै खाइदियो होइन।
होइन, यस्तो हुन्छ क्या, युकेको चाहिँ तरकारीहरू पनि सफा हुन्छ कि नेपालको जस्तो हुँदैन।
यत्तिकै पुछेर खाइदियो।
कठिन छ जीवन।
मकैबारी दर्याम दर्याम।
अनि प्लस पानी पनि परिरहेको थियो, पानीले अनि धोइरहेको थियो, पखालियो फोहोर जति।
पखाल्यो होइन।
ए गोम तिमीहरू भन्छ तिमीहरूलाई
उहाँ गोम्दी चाहिँ जोन चामलिङको एकदम ठुलो फ्यान।
के रे, म त कामबाट ए कामबाट म त घरमा गएर रेडी भएर जान्छु।
काम हो नि।
काम छ हो, स्नो जाने हो।
अनि हामीलाई चाहिँ मलाई हामीलाई भन्दा नि मलाई साउन्ड लागिरहेछ गाइस।
मलाई पनि साउन्ड लागेको छ, हेर न, ग्रिन ड्रेस, येल्लो, हरियो चुरा।
मैले मेहेन्दी चुरा चाहिँ यता,
ओ म हरियो चुरा लाउँछ भने त बिर्सेको भाइ।
चुरा चाहिँ यता लाउनु भएको छ, मेहेन्दी चाहिँ यता लाउनु भएको छ।
ए भगवान्, के हुन्छ र दिदीले मेहेन्दीले त्यस्तो छ नि त
अनि सो गाइस, हामीहरू चाहिँ अल्डरसट मेन टाउनमा आइपुग्यौँ।
कस्तो हो के है,
अब हामीहरू चाहिँ
भन्नाले के अब
यसो काम पनि गरिदिन्छ खालि त्यो त
भिन्तुना जाने अनि बाहिर जाने रहेछ, त्यही भएर अब चाहिँ हामीहरू चाहिँ छुट्टिन्छौँ यहाँबाट।
नेपाली नेपाली
ऊ चाहिँ उसको हस्बेन्डसँग जान्छ, अनि हामी चाहिँ फेरि अब हाम्रो कामको
अँ भन्थ्यो कस्तो
खानेको बास्ना
साथीहरू अलरेडी त्यहाँ भिन्तुनामा वेट गरिरहेछ।
सिपालु खालको आफै गर्छ सबै।
सबै हामीले चाहिँ अर्डरहरू पनि गरिसक्यौँ सबै।
मैले कति काम गराउनु
अब हामी चाहिँ गएर खाने काम मात्र हो।
बिचरा होइन, हामीले त सबै हेल्प गर्छ नि त नर्सहरूलाई, तर
गर्छ नि बिचरा।
अनि
मे चाहिँ त्यस्तो छैन कि
त्यो फेरि कोअपरेटिभ पनि छैन कि, त्यस्तो बानी मलाई थाहा भयो कि एकताकोबाट, त्यही भएर होला
कोअपरेटिभ छैन।
सो तपाईँहरूलाई देखाइदिन्छु, हामी चाहिँ अल्डरसट मेन सेन्टरमा छौँ।
त्यो भने पऱ्यो नि, त्यही भएर लास्ट प्याक हुन्छ क्या भाइ।
यता चाहिँ वेलिङटन सेन्टर।
बजेट त चाहिँ आउनुपर्छ त।
अनि अगाडि गएर ऊ त्यहाँ राइट निस्क्यो
गयो दिदी एउटा गाडीमा लिटल
ए हो, ओके,
त्यो।
अँ निस्क्यो निस्क्यो।
सो हामी चाहिँ अहिले चाहिँ यहाँ पार्किङ खोजिरहेको छ।
लकी भयो त।
अनि
आएर तिनीहरू कति बेला पुगेको अरे?
अघि पुगेको होला नि। अब हामी चाहिँ यहाँ जाने हो भिन्तुना।
कार पार्क देखाएको नि यहाँ पायो भनेर।
सो कार पार्क चाहिँ जस्ट
पाएँ।
त्यो त कहाँ हो, यहाँ अगाडि हो नि त होइन।
अन the राइट
अनि
ओ त्यो चाहिँ लोडिङ
होइन कति
भिन्तुना।
सेक्सन हो नि त भाइ, लोडिङ सेक्सन हो नि त।
ए ओ नो, ऊ त्यहाँ लेफ्टमा, ऊ त्यहाँ पनि छैन र, ऊ त्यहाँ छ कि
ल हो, बिचरो सक्दैन।
उयो अगाडि छ होला, अगाडि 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 अगाडि।
ऊ त्यहाँ राइटमा, अँ राइटमा। सो अब यहाँ चाहिँ हामीले प्यारल पार्किङ, अब चाहिँ गोम दिदीको पार्किङ हेर्नुपर्ने हुन्छ।
मेरो स्किल हेर अब
ल
ए यहाँ त अनुराधा खोल्न
या
ओहो
आँटेको रहेछ नि त, लक्ष्मी हटाएर। ओके, त्यो लक्ष्मी ज्वेलरी हटाएर अनुराधा खोल्नु
के हटाएको छ अरे? ए कहाँ छ होला लक्ष्मी ज्वेलरी?
उयो राइट हो।
हटाएछ, अब ऊ खोल्न लागेको रहेछ कि अनुराधा खोल्न लागेको रहेछ।
बन्द गरेछ किन है?
अनुग्रह चाहिँ उताबाट सरेको ए होइन रहेछ।
त्यहाँ चाहिँ ऊ होला, त्यो सामान राख्ने ठाउँ होला, यहाँ चाहिँ पसल होला क्या।
ए यो चाहिँ उताबाट सरेको होला, त्यो माथि थियो नि यो त।
अँ माथिबाट।
ओ वाउ, एकैचोटिमा दिँदै चाहिँ प्यारल पार्किङ।
वा
ओ नाइस।
कति गाडी चलाउँदा मैले
ठ्याक्कै कोभिड पालातिर मैले पास गरेको।
सो फाइनली गाडी पनि पार्क भयो। ल, टाइम टु से बाई साथीहरूलाई।
अलि अगाडि गर्छु ल। Bye bye.
So thank you for watching, guys.
By, खाने बेला भेटौँला। vlog गर्ने मान्छेलाई देऊ न।
I hope you enjoy our vlog.
Thank you for vlogging यता ऊ बिचारा हेर्नु यस्तै
No worries. म चाहिँ अब उसको कमिसन खाइहाल्छु, त्यही भएर मलाई चाहिँ केही प्रब्लम छैन भ्लग गर्नु।
ल ल thank you so much for today, Bum दिदी.
Thank you for watching, guys. Thank you. I hope
Thank you for your
See
you all guys
time.
you soon.
have a good day. And don't forget to like, subscribe and
गाडी हेर है।
And comments, and we're gonna do the mukbang challenge, होइन?
comment. See you in our next video. Bye.